हाम्रो मान्छेलाई के गर्दै भन्दा यहाँ लिम्बुवान बनायो। अब यसै गरी हजुर, यसै गरी अब फेरि हेरौँ, अब यहाँनिर यो मंगोल समुदायलाई लिम्बुवानको नारा खम्बुवान दिए। यतापट्टि फेरि हाम्रो सागर राईको एकछिन कृपया तपाईँ अगाडि आइदिनु होला। खम्बुवान खम्बुवान बनायो। फेरि अब अर्को तमुवान बनायो। खड्ग सर कहाँ हुनुहुन्छ? तमुवान। यसै गरी तामसालिङ बनायो, दिलमाया तामाङ। तामसालिङ एकचोटि यहाँ अगाडि आइदिनुहोस् सर। यसै गरी यसरी मगरा, कृष्ण मगर। यसै गरी थरुवा, हजुर सानबहादुरजी। यसै गरी कोचिला, यसै गरी नेवा, अमृतसर। यसै गरी मधेसी, पदम तामाङ। यसै गरी मुस्लिम, चन्द्र केरुङ। सुन्दर ओजी मुस्लिमको प्रतिनिधित्व गर्दै। र अब यो चाहिँ हामीलाई यसो गरेर चाहिँ टुक्रा टुक्रा बनाइदिएको छ। मगरा, मुस्लिम, थरुहट, ताक्सालिङ, कोचिला, तमुवान, लिम्बुवान, मधेसी, खम्बुवान, नेवा भनेर यसरी टुक्रा टुक्रा बनाइदिएको छ। अब सुरु गरौँ हामी यहाँबाट। यो नेवा एक्लै हुनुहुन्छ सर, यसलाई यहाँ अगाडि आएर भाँचेर हेर्नुहोस् सर, भाँचिन्छ कि भाँचिँदैन? यो भाँच्यो है यो, एकछिन सम्हालेर बस्नुहोस् ल। यसै गरी लिम्बुवान सर, यसलाई पनि भाँचेर हेर्नुहोस् त, यो एक्लै छ, भाँचियो। यसै गरी तमुवान भाँचियो, कोचिला, यसै गरी मधेसी, मधेसी यो पनि भाँचियो। यसै गरी ताक्सालिङ, यसै गरी थरुहट, यसै गरी मुस्लिम, यसै गरी मगरा, यसै गरी खम्बुवान। लु, यसै गरेर नेपालका हामी बृहत मंगोलहरूलाई बाहुनवाद र हिन्दूवादको घृणित नीतिले के गरेको छ, यसै गरी एक एक गरेर हामीलाई टुक्रा टुक्रा गरेर के गरेको छ, भाँचिदिएको छ। अब एकछिन अलिकति यता बस्नुहोस् त, यहाँनिर स्लाइडमा हेरौँ, तपाईँहरू यहीँ बस्नुहोस्। अब यहाँनिर हेर्नुहोस्, मंगोल नेसनल अर्गनाइजेसनले अब के गर्दैछ यहाँनिर भन्दा समानताको आधारमा, समानता, यसै गरी स्वतन्त्रता, यसै गरी भातृत्व, यसै गरी अस्तित्व र मानव अधिकार, यो सबै कुराहरू समेटेर मंगोल नेसनल अर्गनाइजेसनले यो टुक्रा टुक्रा भएको अब तमुवान, लिम्बुवान, खम्बुवान, मुस्लिम, थरुहरू अब यहाँ के हुन्छ, अब यहाँनिर आउँछ हेर्नुहोस् है। मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ यसै गरी यो टुक्रा टुक्रा बनाएर भाँचेर कुच्याएर सिधाउँदै गरेको सबै मंगोलहरूलाई एकै ठाउँमा ल्याएर चाहिँ यहाँनिर हेर्नुहोस् है। अब के भन्यो त्यहाँनिर स्लाइड फेरि थिच्नुपर्छ नि, माथि आउँछ आयो। अब के भयो भन्दा यो सबै भाँचिएकोहरू चाहिँ के भयो हेर्नुहोस् है। मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ अब के गर्यो, यो तमुवान, लिम्बुवान र खम्बुवान बनाएको यो सबै चाहिँ के हुन आइपुग्यो यहाँनिर मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ के गर्यो भन्दा यो सबै एक ठाउँमा ल्याउने काम चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले गरिराखेको छ। अब सुरु गरौँ हामी यहाँनिर नेवारको प्रतिनिधि लु त सर, यसलाई यो मंगोललाई एकचोटि भाँचेर देखाउनुहोस् यहाँनिर गएर। भाँचियो, भाँचिएन। ल तमुवानको छ लु। अब नेवारको भाँच्न सकेन उहाँले, मंगोल तपाईँ जानुहोस्। अब हेर्नुहोस् है, तमुवानले भाँच्छ कि भाँच्दैन हेर्नुहोस् त। अब यो मंगोल भाँचिएन र यसै गरी अब यता तपाईँ जानुहोस् त। हेर्नुहोस् है, भाँचिन्छ यो, भाँचिएन, भाँचियो, भाँचिएन, तपाईँ पनि जानुहोस्। हजुर एकचोटि गरौँ न, तपाईँले सक्नुहुन्छ नि, घुँडै लाउनुहोस् सकिँदैन, हातमा लाउँदा नि भयो, घुँडामा लाउँदा नि भयो, टाउकोमा लाउँदा नि भयो, टाउकोमा टाउको लाग्नेछ भएन, भएन, भाँचिएन। यो मंगोल भइसकेपछि हिजो तमुवान, लिम्बुवान, खम्बुवान बनाएर टुक्रा टुक्रा बनाएको मंगोल समुदायलाई मंगोल नेसनल अर्गनाइजेसनले समानता, स्वतन्त्रता, भातृत्व, अस्तित्व र मानव अधिकार सहित चाहिँ अब के गर्यो त भन्दा टुक्रा टुक्रा बनाएको मंगोल समुदायहरूलाई चाहिँ हामीले एक बनाउने अभियानमा लागिसकेपछि आज मंगोल भन्ने शक्तिलाई चाहिँ कसैले भाँच्न सकेन, सक्यो त? सकेन। यस कारणले गर्दाखेरि आज सङ्गठन के भएको छ, हिजो महाराज डाक्टर गोपाल पन्तले जेलभित्रै सिद्धान्छु भनेर लागेका शासकहरू जेलबाट बाहिर आउनुभयो। बाहिर आइसकेपछि तँलाई दर्तै दिँदैन भनेर पठाएको निर्वाचन आयो। 18 वर्षपछि दर्ता दिनु कर लाग्यो। 64 सालमा 18 वर्षपछि दर्ता दिँदाखेरि हाम्रो सङ्गठन 49 नम्बरमा दर्ता भयो। 64 सालमा अलि राम्रो गर्यो। 70 सालको दोस्रो संविधान सभाको निर्वाचन लड्यो। 70 सालको दोस्रो संविधान सभाको निर्वाचनमा अझै केही राम्रो प्रगति गर्यो। 70 सालको दोस्रो संविधान सभाको निर्वाचनमा पनि चुनाव लडेर हामीले केही थप प्रगति गर्यौँ। 74 सालको निर्वाचनको छेकमा आउँदै गर्ने क्रममा महामहिम डाक्टर गोपाल पन्तज्यूको दुःखद निधन भइसकेको थियो। त्यस पछाडि सङ्गठनमाथि विभिन्न किसिमको चुनौतीहरू आए। त्यो चुनौतीलाई सामना गर्दै गर्दै अगाडि बढ्दै जाने क्रममा 74 सालमा सम्पन्न भएको प्रदेश प्रतिनिधि सभाको निर्वाचनबाट 64मा 49 नम्बरमा दर्ता भएको यो सङ्गठन 74 सालको देशभरिको मतदाताहरूले एमएनओलाई विश्वास गरेर आशा भरोसा गरेर दिएको मध्ये 49 नम्बरबाट हाम्रो सङ्गठन 19औं नम्बरमा आइपुग्यो, 19औं स्थानमा आइपुग्यो। 74मा 19औं स्थानमा आइपुगेको मंगोल नेसनल अर्गनाइजेसन यही एकताको कारणले गर्दा हिजो तमुवा, लिम्बुवा, खम्बुवा, ताम्सानी बनाएर टुटाएर फुटाएर टुक्रा टुक्रा बनाएको मंगोलहरूको एकताको कारणले 2079 सालमा सम्पन्न भएको प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनमा प्रतिनिधि सभातर्फ 49,000 भोट पाएर 13औं स्थानमा, 19बाट 13औं स्थानमा र प्रान्तीय सभातर्फ विभिन्न प्रदेशहरूमा प्रदेशको मत परिणामको आधारमा 7औं 8औं नम्बरमा चाहिँ मंगोल नेसनल अर्गनाइजेसनलाई चाहिँ हामीले थप उन्नति र प्रगतिको दिशामा ल्याउन सफल भयो। त त्यो कसरी सम्भव भयो भन्दा त्यो चाहिँ हिजो टुक्रा टुक्रा बनाएको मंगोलहरूलाई एकताको सूत्रमा बाँधेर ताम्सानी, तमुवा, लिम्बुवा, खम्बुवा, कोचिला, मधेस, मुस्लिम, जनजाति दलित भनेर कुदिराखेको मंगोलहरूलाई, कुदिराखेको मानिसहरूलाई मंगोल बनाएर ल्याइसकेपछि के हुन्छ? एकता नै शक्ति हो, एकतामा के हुन्छ? तागत हुन्छ। यसरी चाहिँ हामीले यसलाई बलियो बनाउँदै बनाउँदै महामन्त्री डाक्टर गोपाल गुरुङज्यूको उद्देश्य मुताबिक हामी गन्तव्यतर्फ चाहिँ हामी निरन्तर लम्किराखेका छौँ। यसै गरी अब थप नयाँ।